विवाह गरिन्छ कि ताकि सम्बन्ध चाहिँ एउटा पारिवारिक बनोस्, सम्बन्ध सधैँ टिकिराखोस् र साथ सहयोग माया ममता भन्ने कुरा जिन्दगीभरि रहिरहोस् भन्ने र तर 20 वर्ष बसिसकेपछि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई छोडेर अर्कै लिएर अहिले बेपत्ता हुनुभएको छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ उहाँ दिदी, उहाँको श्रीमानले एकजना महिलालाई लिएर चाहिँ बेपत्ता भएको खबर प्राप्त भएको छ र उहाँको श्रीमानको खोजीको लागि भन्दै उहाँ मिडियामा आउनुभएको छ। उहाँहरूले 20 वर्षसँगै बिताउनु भयो, तर 20 वर्षसँगै बिताए पनि उहाँहरूको बच्चा बच्ची भने भएनन्, सन्तानको रूपमा कुनै पनि सन्तान छैनन्। तर पनि उहाँको श्रीमानले अर्कै लिएर अहिले गइसकेपछि उहाँलाई अहिले घर न घाटको बनाएर उहाँको श्रीमान बेपत्ता हुनुभएको छ। जो हामीले तपाईँलाई स्क्रिनमा फोटो देखाइरहेका छौँ, यो फोटोमा जो व्यक्ति हुनुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ र बुढेसकाल लागिसक्दा पनि उहाँको श्रीमानले अझ विशेष गरी बुढेसकालमा त श्रीमानको साथ पाइएला, सहयोग पाइएला, सँगै बसेर जीवन गुजारा गरिएला, सुख दुःख साटिएला भन्ने बेलामा उहाँको श्रीमानले अर्की लिएर गइसकेपछि यति बेला ठुलो समस्यामा पर्नुभएको छ उहाँ र आफ्नो श्रीमानको खोजीको लागि भन्दै आउनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरुवात गर्छु म। दिदी नमस्ते।
नमस्कार सर, मेरो नाम मिना लामा, मेरो श्रीमानको नाम चाहिँ पदमबहादुर स्याङतन। यातायात कार्यालयमा के अरे लेखापढी काम गर्नुहुन्छ। मेरो श्रीमान एकान्त कुनाको यातायात कार्यालयमा मेरो श्रीमान लेखापढी काम गर्नुहुन्छ।
कहाँको यातायात कार्यालय हो?
उहाँलाई छिटोभन्दा छिटो हजुरहरूले खोजी पाऊँ, मलाई न्याय केही चाहिँदैन, उहाँलाई मात्रै खोजी पाऊँ सर। अनि मेरो ज्यानको तलमाथि भयो भनेमा के अरे उहाँमाथि सबै आरोप लागिन्छ। मेरो भुपू श्रीमान, मेरो भुपू छोराछोरीलाई मेरो केही पनि हताअवसर नहोस्, उनीहरूको दुनियाँमा उनीहरू रमाइरहेको छ, मेरो दुनियाँमा म रमाइरहेको छु।
तपाईँको यो दोस्रो बिहे हो उहाँसँग?
हजुर, मेरो पनि दोस्रो बे, उहाँको पनि दोस्रो बे। हजुर
तपाईँको पहिलाकोबाट सन्तानहरू छन्, अनि अहिले जो कान्छी लिएर जानुभयो भनेर तपाईँले भन्नुभएको छ, उहाँबाट चाहिँ तपाईँको सन्तान भएन।
छ, दुईवटा सन्तान छ। उहाँबाट सन्तान नभएको होइन, दुईचोटि सन्तान मेरो उहाँले डिमो के अरे अपरेसन गरेर फाल्न लाउनु भयो। मलाई त्यो कागजपत्र केही छैन, उसले बच्चा चाहिँदैन मलाई, भविष्यमा हामी दुईजना भयो पुग्छ भनेर उहाँले मबाट दुईवटा सन्तान उसले अपरेसन गरेर फाल्नुभयो। मलाई त्यो कागजपत्र अहिले मलाई केही पनि छैन। उहाँलाई जसरी हुन्छ उहाँलाई खोज्नु पाउँछ सर।
तपाईँहरू कति वर्षसँगै बस्नुभयो?
हामी 59 सालमा बिहे गरेको, अहिले 78 साल भयो।
ए
हामी चिन जानुभयो क्या 54 सालदेखि।
54 सालदेखि चिनजानु भयो र
हजुर, उहाँसँग बिहे भएको चाहिँ म 59 सालबाट।
त्यति बेला चाहिँ के भनेर बिहे गर्नुभएको थियो तपाईँले?
उहाँले के भन्नुभयो भनेदेखि मलाई उहाँले एकदम धम्की दिएर तैँले उहाँले तिमी नआयो भने म तिमीलाई जे पनि गर्न सक्छु, मसँग जसरी पनि तिमी आउनुपर्छ भनेर डर धमास देखायो। त्यतिखेर माओवादी काल थियो, मलाई माओवादी कालको बेलामा म डर धम्कीले पनि उहाँसँग आएँ। अनि उहाँले अन्तिममा के भन्नुभएको भने मलाई तिम्रो पनि सब छोडेर आऊ, कोही चाहिँ के अरे सब त्यागेर आऊ, मेरो पनि सब त्याग्छु, मरे पनि सँगै बाँचे पनि सँगै भनेर उहाँले मलाई घरबाट निकालेर ल्याउनु भयो। अनि उहाँ बारम्बार मेरो घरमा आउने, मलाई के अरे मैले ए नआउनु न, मेरो भविष्य नबिगार्नु, तपाईँको मेरो र उहाँको उमेर पनि अलि डिफ्रेन्स छ होइन, हामी 9-10 वर्षको छ।
कति वर्ष डिफ्रेन्स छ?
अनि उहाँलाई म जेठो, म अहिले 55 भयो भने उहाँ 44 भयो।
तपाईँ जेठी कि तपाईँ जेठी हो? ए 44 भनेपछि 9-10 वर्ष।
हजुर। अनि त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँले मलाई त्यस्तो धम्की दिएर मलाई बेदर्द गरिदेऊ भन्दा पनि उहाँले तँलाई बेदर्द किन चाहियो, मैले सबै सम्पूर्ण गरिराखेको छ भनेर मलाई डर धमास गरेर राखेर अहिले एक्कासी उसले अर्को केटी लिएर गयो। अनि त्यो हुनाले अहिले मेरो नाममा घर छ, उसले के भन्छ भनेदेखि तेरो नामको घर पनि चाहिँदैन, म अर्को बिहे गरेर जान्छु भनेर उहाँ के अरे हिँड्नु भएको। अनि मलाई उहाँले भन्नुभएको थियो कि हामी यो भदौ 1 गतेदेखि उहाँसँग झगडा हुनु सुरु भएको, भदौ 1 गतेदेखि त्यो केटी लिएको थाहा पाएर हामी पटक पटक म त्यो केटीको कोठामा जाँदा नि मलाई सुनचोर दोष लाग्यो, सुनचोर मेरो श्रीमान र त्यो आइमे मिलेर सुनचोर दोष लाएर अनि त्यहाँबाट उनीहरू भाग्या भागे कोठा सरेर भाग्या भागे गऱ्यो। अहिले केही पत्ता लागेन। अनि मैले छोडिसकेँ भनेर सँगसँगै पनि मलाई उसले काम गरेको ठाउँमा सँगसँगै बोकेर पनि हिँड्नु भएको थियो। हिजो चाहिँ 5 बजे मलाई घरमा पुर्याउन आएर उसले मेरो काम छ भनेर फनक्क फर्केपछि मोबाइल स्विच अफ गरेको। अनि त्यो केटीको पनि मोबाइल स्विच, उसको पनि मोबाइल स्विच अफ छ। अनि बिहान मात्रै कता कताबाट उसको मान्छेबाट मैले नम्बर लिएर मेरो भान्जाले फोन गर्दाखेरि हामी इमाटोलमा छौँ भन्थ्यो त्यो आइमाईले। अनि मामा आयो कि आएन भनेर भान्जाले सोद्धाखेरि मामा आउनु भएको छैन भने अनि हामी यही नम्बरमा कल गर्छौँ, हाम्रो मामा आएको छ कि छैन, हामी त्यहाँ खोजी गर्न आउँछौँ भन्दाखेरि आउनु भनेको थियो। हामी त्यहाँ गएपछि उसको मोबाइल अफको अफ भन्नाले सम्पर्क भएन भन्नुहुन्छ।
ए जस्तो अहिले जो केटीलाई लिएर जानुभयो नि उहाँको पनि यो दोस्रो बिहे हो?
त्यो केटीको पनि दोस्रो बिहे, उहाँ भर्खर डिभोर्स गरेर आएको अरे, एउटा लाटी छोरी छ अरे, एउटा छोरा छ अरे, अनि त्यसको पनि दोस्रो बिहे।
तपाईँले चिन्नुहुन्छ जसलाई?
म चिन्दिनँ। हाम्रो 8 भाइ सन्तान धेरै छन्। 8 भाइ सन्तान हुनाले मेरो ससुरो साइलाको सालो के अरे छोराको सालो आफ्नै सालोको बुढी लिएर गएको छ उहाँले।
ए
हाम्रो संस्कृति अनुसार त फेरि उहाँले दिदीबहिनी लिएर गएको, दिदीबहिनी पर्छ नाता गऱ्यो भनेदेखि त हाम्रो जस्तै साइनो गरे पनि सालाको बुढीलाई हाम्रो दिदीबहिनी मान्छौँ। उसले दिदीबहिनी पर्ने लिएर गएको छ। मलाई छिटोभन्दा छिटो खोजेर पाउँछ सर। मलाई कानुनी रूपमा मलाई केही न्याय केही चाहिएन, मलाई उहाँ मात्रै खोजी पाऊँ।
जस्तो कि तपाईँहरू 20 वर्षसँगै बस्नुभयो होइन, 20 वर्षसँगै बस्दा त अब श्रीमानको बारेमा तपाईँलाई थाहा भयो होला, तपाईँको बारेमा श्रीमानलाई केही कुरा थाहा भयो होला, किन चाहिँ तपाईँलाई छोडेर जानुभयो त यो?
हजुर हजुर, होइन थाहा थियो मलाई श्रीमानले, मैले पटक पटक भन्दा पनि मलाई उसले बच्चै चाहिँदैन, म तिमी र म भए पुग्छ, मलाई बच्चा चाहिँदैन भनेर मलाई पनि दुईचोटि अपरेसन गर्न लागेको हो, मलाई बच्चा फाल्न लागेको हो होइन। मलाई त्यो अब सबै कुरो मलाई बोल्न आउँदैन प्रष्टसँग होइन। म अब के अरे लेखा पढाइ पनि केही छैन, मलाई बोल्न पनि आउँदैन। उसले पटक पटक चाहिँदैन, भविष्यमा केही चाहिँदैन भनेर चाहिँ अहिले चाहिँ मैले अन्तबाट सुन्दा उसले बच्चा चाहियो भनेर अर्को केटी लिएर गएको अरे।
ए भनेपछि अब जो केटीलाई लिएर जानुभएको छ नि उहाँको उमेर कति हो?
त्यो केटीको
कति जति
उमेर मलाई यकिन भएन। त्यो केटी चाहिँ 44-45 सालको अरे।
केटी चाहिँ?
हजुर
ए 32-35 वर्ष भयो त्यसो भए।
त्यस्तै होला, यकिन चाहिँ भएन होइन, 45-46 सालको अरे। अनि त्यो केटी फेरि त्यहाँ उहाँ लाठी छोरी छोडेर बुढो छोडेर कस्तो धमा के अरे उहाँ बिचल्ली पारेर डिभोर्स गरेर अंश दाबी गरेर अनि आएको अरे। अनि मेरो बुढोलाई पनि 5 कट्ठा जग्गा नाममा गरिदिन्छु भनेर फकाएको अरे। मेरो बुढोले भने त्यो स्वयं,
ए पहिला भन्नुभएको थियो तपाईँको बुढा।
मेरो बुढोले भने स्वयं, मेरो बुढोले नै तेरो नाममा विश्वास लागेन भने म 5 कट्ठा जग्गा पास गरिदिन्छु भनेर फकाएर लगाएर रहेछ मेरो बुढोलाई पनि। खास उसले फकाएर लगायो हो खास, होइन भने मेरो बुढो त्यस्तो खाले थिएन।
अब तपाईँको श्रीमान पनि कस्तो त फकाए फकिहाल्ने?
अब यस्तो नि त धनको लोभमा जो पनि फस्दो रहेछ सर, के गर्नु त। धनमा धन हेर्दो रहेछ मान्छेले, धनकै लोभ गर्ने भयो त अब मेरो नै नाममा घर छ यहाँ ललितपुर छम्पीमा, उसले अब त्यही छोडेर अब त्यो 5 कट्ठा तराईको जग्गाको लागि त्यो केटीसँग गयो।
ए अब तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ, को को बस्नुहुन्छ
मेरो यहाँ मेरो श्रीमान र म मात्रै हो।
अरू यता छरछिमेकमा?
छरछिमेकमा त अब छिमेकीहरू छन् होइन, अब अरू मान्छेहरू त छन्, तर मेरो घरमा चाहिँ मेरो बच्चा बुच्ची नि केही छैन, श्रीमान र म मात्रै हो।
ए अब तपाईँको चाहना चाहिँ के हो त खास?
मेरो चाहना छिटोभन्दा छिटो मेरो के अरे श्रीमान मलाई सम्पर्कमा आओस्, मैले भेट्न पाऊँ त्यति मात्रै हो।
त्यति मात्रै चाहियो तपाईँलाई?
अनि अधिकार भन्ने कुरो भेटेपछि खोजौँला, अधिकार खोज्ने कुरो म उहाँलाई भेटेपछि खोजौँला। अहिलेको लागि चाहिँ छिटोभन्दा छिटो मलाई उहाँ चाहियो मात्रै, उहाँ सम्पर्कमा आउनु पर्यो। मोबाइल स्विच अफ गरेर बस्नु भएको छ, मोबाइल अन गरेर आउनु पर्यो सम्पर्कमा। ऊ अब यातायातमा काम गर्नुहुन्छ, लेखापढी काम गर्नुहुन्छ, कति जेल लुक्ला र त्यो
ओके, अब तपाईँको श्रीमानको नम्बर छ होइन?
नम्बर छ, स्विच अफ छ।
फोन गरौँ है।
हस् हस्, स्विच अफ छ म श्रीमानको पनि त्यो केटीको पनि।
नम्बर दिनुहोस् तपाईँको श्रीमानको।
9841
हेर्नुहोस् है, लाग्छ?
लाग्दैन, दुइटै नम्बर छ, दुइटैमा लाग्दैन। हिजो बेलुका 5 बजीबाट
एकपल्ट ट्राई गरौँ है। 98 41
98 41 94 70 86।
94 70 86,
ए मैले गल्ती बोलेँ कि पुग्यो नम्बर? पुग्यो पुग्यो, ए पुग्यो पुग्यो पुग्यो।
98 41 94 70 86। ल
अनि अर्को नम्बर पनि लिनुहोस्।
पाउनु तपाईँको श्रीमानलाई यदि हामी फोन गर्छौँ ल, फेरि अब किनभने दुवै पक्षको कुरा सुन्नु पर्यो होइन?
हस् हस्, सुन्नु पर्यो, ऊ पनि आओस् यहाँ मिडियामा बोल्न आओस्।
गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
switch off छ यो नम्बर
माफ गर्नुहोला,
स्विच अफ छ।
है।
तपाईले सम्पर्क गर्न खोज्नु
अर्को नम्बर भन्नु त।
अर्को नम्बर 98 5 10
98 5 10 94 857 857।
94 857। हजुर 857।
ल दर्शकहरू, उहाँको श्रीमान हुनुहुन्छ पदम स्याङतान, उहाँलाई यो नम्बर पनि आउँछ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मलाई छिटो छिटोभन्दा छिटो उहाँ खोजी पाऊँ, त्यति मात्रै हो।
तपाईले सम्पर्क
सम्पर्कमा आउनु पर्यो, के अरे मलाई छिटोभन्दा छिटो सम्पर्कमा आउनु पर्यो। मलाई के गर्ने कि त मलाई उसले लिएको होइन भनेर भन्नुहोस्, मलाई स्वास्नी होइन भन्नुहोस्, म त्यसमा चित्त बुझ्छु। होइन भने मेरो भविष्य, मेरो घरबार बिगारेर, हिजो मेरो छोराछोरी बिगारेर लिएर मलाई कि यस्तो अल्पत्र गर्नु पाउँछ सर? ल भन्नुहोस् त।
तपाईँहरूको सम्बन्ध किन बिग्रियो त?
थाहा छैन, त्यही केटीको, केही केटीहरूले नै, त्यही केटीले गर्दा फकाएको अरे। त्यसो गरी मैले 5 कट्ठा जग्गा दिन्छु तेरो नाममा, हामी बिहे गरौँ भनेर फकाएको अरे त्यो केटीले भनेर मलाई श्रीमान आफैले स्वयंले भने।
झैँ झगडा त हुन्थ्यो होला नि त घरमा, होइन?
भनौँ न खासै झैझगडा हुँदैन थियो, यो केटीको बारेमा चाहिँ हुन्थ्यो हामी थोर थोर।
केटीको विषयमा चाहिँ झगडा।
यही केटी, अहिलेको केटीको बारेमा।
ए, उहाँलाई चाहिँ तपाईँले प्रत्यक्ष भेट्नु भएको छ कि छैन?
कुन त्यो केटीले मैले एकचोटि भेट्यो होइन, हामी झगडा भएर पनि आयो। त्यहाँ जाने बेलामा मेरो श्रीमान र मलाई चोर दोष, सुन चोर दोष पनि लायो। अनि मैले पुलिस रिपोर्ट गर, अनि तेरो तिर्नु पऱ्यो तिरौँला, मैले सुन चोरेर लिएको छ भने हामी बुढाबुढीले भित्र राखेर चुकुल लाएर ऊ बाहिर निस्केर भरे बेलुका चाहिँ उसले मेरो सुन हराएछ, पैसा हराएछ भनेर हामीलाई सुन चोर दोष पनि लायो।
ए, ओ तपाईँको अहिले त्यो नम्बर छ उहाँको?
त्यो केटीको
दिनु त उहाँलाई पनि गरौँ एक।
नम्बर त एक एक छैन मलाई,
खै हेर्नु त मोबाइल कहाँ छ तपाईँको?
दुइटै नम्बर दिनु। यो मोबाइल मलाई खासै हेर्न नि आउँदैन सर, अनि त्यो भएर मैले नम्बर निकाल्न नि सक्दैन, यहाँ कसैले फोन गर्न नि सक्दैन, सेन्ड गर्न केही पनि गर्न सक्दैन क्या मैले खास। मैले बुढोको नम्बर चाहिँ एक इङ्क कम्फर्ट नै हुन्छ मलाई
यो नम्बर हो जस्तो लाग्यो अघि हानेको छ होइन?
है। ए हजुर हजुर, त्यो केटीको नम्बर त्यही हो सर, त्यही हो सर।
यो हो
नुर वाइबा त्यो केटीको नाम, नोर वाइबा, नुरु वाइबा रे, नुरु वाइबा, नुरा वाइबा।
के वाइबा? नुरा, नुरा वाइबा।
हजुर त्यो केटी,
ल, यही केटीलाई तपाईँको श्रीमानले लिएर जानुभएको छ भन्ने हो होइन?
हजुर स्योर हो,
ल, स्विच अफ छ है उहाँको।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्योर हो, यो केटीले नै हो।
ल, यति बेला चाहिँ उहाँ चाहिँ आफ्नो श्रीमानको लागि खोजीको लागि भन्दै आउनु भएको छ र उहाँले आरोप जुन लगाउनु भएको छ उहाँहरूसँग हामीले सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ, तर उहाँहरू कुनै पनि व्यक्तिहरूसँग, न उहाँको श्रीमानसँग न उहाँको श्रीमानले लिएर गएको केटी नुरा वाइबा होइन,
माफ।
हजुर।
उहाँसँग सम्पर्क गर्दा पनि सम्पर्क हुन सकेन। उहाँहरूको मोबाइल दुवै अफ गरिएको छ र पछि यदि एनी केस हामीलाई सम्पर्क गर्नु पर्थ्यो, हाम्रो कुरा लिनु पर्थ्यो भनेर तपाईँहरूले भन्नुभयो भने हामीले तपाईँलाई कल गरिसकेका छौँ। फोन तपाईँहरूको स्विच अफ गरिएको छ र यति भन्न चाहन्छु र तपाईँहरू कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला, उहाँको सम्पर्कमा आएर छलफल गरिदिनु होला
यति घरकेटी घरधनीहरूले पनि यो नुर वाइबा र पदमबहादुर स्याङतनलाई देख्यो भने यहाँ सरहरूको नम्बरमा जसरी भए पनि कल गरिदिनु भनौँ न। उनीहरूले वाइफाई नचलाए, उनीहरूले मोबाइल नचलाए पनि उनीहरूको फेस त देख्नुहुन्छ हजुरहरूले। जसले भए पनि यहाँ सरहरूको नम्बरमा कल गरेर यस्तो ठाउँमा छ भनेर खबर गरिदिनुहोस् सबै दर्शकहरूले।
भन्न चाहन्छु।
तर मैले केही बोल्न जाने, मैले बोल्न नजानेमा क्षमा पाऊँ, म बोल्न जाँदिनँ, म भोटेको छोरी हो।
र अब अन्तिममा छौँ, अन्तिममा तपाईँको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ तपाईँले अगाडि हेरेर?
म श्रीमानलाई भन्छु कि छिटोभन्दा छिटो सम्पर्कमा आउने, अनि मलाई के गर्ने त्यो मलाई निर्णय गर्नु पर्यो कि मेरो स्वास्नी होइन भन्नुहोस्। म केही गरी तलमाथि भयो भने मेरो भुपू श्रीमान मेरो छोराछोरीले केही नहोस्, म केही गरी तलमाथि भयो भने यसलाई जेल सजाय होस्। म केही गरी म भनौँ न म बस्न सकेन, म बाँध्नै सकेन भने म कसको आधारमा बाँध्ने?
त्यस्तो त गर्नै भएन नि
म हेर्नु, मलाई घरमा गयो भने मलाई अन्धकार हुन्छ, म एक्लै छु, म कसरी बाँच्छ? म यसलाई छिटोभन्दा छिटो यसलाई सम्पर्कमा ल्याउनुहोस्, अनि मेरो छिटोभन्दा छिटो सम्पर्कमा आएर मलाई के गर्ने गरोस्। मलाई हिजो कुन ठाउँबाट ल्यायो त्यो ठाउँमा पुऱ्याओस्, मलाई कुन कुन स्थितिमा ल्यायो त्यही ठाउँमा पुऱ्याओस्। कि त उसले मलाई लिएको होइन, मेरो श्रीमती होइन भन्नुहोस्, होइन भने प्रमाण देखाओस्। यसले भनौँ न म 20 वर्ष भइसक्यो, मलाई पटक पटक म अनपढ थिएँ, मलाई केही थाहा थिएन। मैले भुपू श्रीमानसँग मैले डिभोर्स गर्नुपर्छ, डिभोर्स गरेर जानुपर्छ भन्ने पनि केही थिएन। मैले ए मेरो बेदर्द गरौँ भन्दाखेरि उसले ए पछि गरौँला पछि गरौँला पछि गरौँला भनेर अहिले आएर मलाई केही थाहा थिएन, उसले अर्को श्रीमती बोकेर गए, त्यही पनि अर्काको श्रीमती, त्यहाँ पनि अर्काको एउटा लाटी बच्चा छ अरे, एउटा छोरा छ अरे, त्यसको बिचल्ली पारेर उसको सासू ससुरा पनि छैन अरे। त्यो अहिले पहिलाको केटाको पनि बिचरा बिचल्ली भएर कस्तो गरेर आएको छ अरे त्यो आइमै, अनि त्यो भएर अहिले त्यसो गरेर ल्याएको छ अरे। मेरो बुढोले चाहिँ 5 गट्ठा जग्गा दिन्छु तेरो नाममा भनेर फकाएर लगाएर अरे मेरो श्रीमान स्वयं आफैले भने मलाई।
तपाईँलाई दुःख दिनुभयो तपाईँको श्रीमानले धेरै।
होइन ठिकै छ सर, त्यो कहाँ लुक्छ त?
धरती मुनि छिर्दैन होला, आकाशमाथि उड्दैन होला, एक दिन एक दिन भेट्दैन सर।
ल भेट
यति उसले मलाई के भन्नुहोस् कि मेरो श्रीमती होइन भन्नुहोस्, यहाँ फेस टु फेस मिडियामा आएर मेरो फेस टु फेस आएर मेरो श्रीमती होइन भन्नुहोस्, त्यति मात्रै हो मलाई, अरू केही चाहिएन।
भयो भने के गर्नुहुन्छ?
भेट भएपछि अनि उहाँले श्रीमती होइन भनेपछि म त्यही बाटो लाग्छु, उसले कुन बाटो हिँड्छ म त्यही बाटो हिँड्छु। त्यतिखेर मलाई यति श्रीमती होइन, मैले लिएको होइन, मैले यसको घरबार बिगारेको होइन, मेरो त्यत्रो घरबार बिगारेर ल्याइसकेपछि उसले मैले लिएकै छैन भनेर म अहिले कानुनी रूपमा म तल परे पनि उसले मेरो केही के अरे उसले होइन भन्नुहोस्, म त्यतिमा चित्त बुझाउँछु। जे गर्नुपर्ने म भेटेपछि गराउँला र भेटेपछि उहीसँग फेस टु फेस कुरो गराउँला सर म।
ल धेरै धेरै धन्यवाद। र तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि चाँडै सम्पर्कमा आउनुहोला भनेर भन्न चाहन्छौँ।
उहाँ अहिले मोबाइल स्विच अफ गरेर बस्नु भएको छ सर, उहाँले अहिले हेर्नुहुन्न होला, एक दुई दिन उसले लुकिन्छ होला। यति कोही दर्शकहरूले देख्नुभयो भने, उहाँ दुईजनाको फेस देख्नुभयो भने यहाँ फोटो राख्नु भएको छ, उहाँहरूले यहाँ सरहरूको नम्बरमा छिटोभन्दा छिटो कल गरेर यो मान्छे यस्तो ठाउँमा छ भनेर सम्पर्क गरिदिनुहोस् सबै दर्शकहरूले। यिनीहरू कति दिन लुकेर बसिन्छ र भनौँ न, उनीहरूले मोबाइल नचलाए, उनीहरू फेसबुक नचलाए पनि वाइफाई अहिलेको जमानामा घरै पछि वाइफाई छ, घरै पछिको मान्छेले वाइफाई चलाउँछ, उहाँहरूको फेस देखिन्छ, उहाँहरूलाई छिटोभन्दा छिटो यस्तो ठाउँमा छ भनेर कन्ट्याक्ट गर्नुहोस्। यो हुनु चाहिँ ऊ एरियामा कहाँ कुन एरियामा छ अरे भनेदेखि इमटोल एरियामा छ अरे भन्ने चाहिँ म सुन्छु, मतलब यकिन भएन यही ठाउँमा छ भनेर चाहिँ। मेरो ज्यान केही गरी तलमाथि भए पनि त्यसको जिम्मा होस्।